नमस्कार सबैजनालाई र सर्वप्रथम स्वतन्त्र आवाजलाई धेरै धेरै धन्यवाद, जो हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ। र विशेष गरी सिक्किम कलाकार भरोसा सम्मेलन 2025 को निम्ति यहाँनिर आज रेजिस्ट्रेसनको प्रक्रिया चलिरहेको छ र सिक्किमभरिबाट कलाकारहरू, विभिन्न कलाका कलाकारहरू सिक्किमको विभिन्न ठाउँहरूबाट आज यहाँनिर मैनामलाको यस कन्भेन्सन हलमा, एउटा कन्फरेन्स हलमा उहाँहरू रेजिस्ट्रेसनको निम्ति आइरहनु भएको छ भने अहिलेसम्म हाम्रोमा 300 जना भन्दा बढी कलाकारहरूले रेजिस्ट्रेसन गरिसक्नुभएको छ। अहिले मेरो टाइममा हेऱ्यो भने 1 बज्न लागेको छ। त्यस कारणले गर्दाखेरि अझै पनि धेरैजना कलाकारहरू आउने हामीले जानकारी पाएका छौँ र सायदै धेरैजनालाई आउनमा यहाँ दुविधा भइरहेको होला। कतिजना यहाँनिर आएर नयाँ ठाउँमा आएर कतिजना अल्मलिरहनु भएको होला, कतिजनालाई दुविधा भइरहेको होला। तपाईँहरूलाई पनि क्षमा पनि दिन चाहन्छु र तपाईँलाई जानकारी पनि दिन चाहन्छु। तपाईँ नाम्ची आइसकेपछि टाउन हलको नजिकै यहाँनिर रेजिस्ट्रेसन भइरहेको छ, तपाईँहरू यहाँनिर आएर रेजिस्टर गर्न सक्नुहुनेछ। र आज यहाँनिर इभिनिङ कर्टेन रेजर इभेन्ट, एउटा फ्ल्यास मब नाम्चीको सेन्ट्रल पार्कमा हुन गइरहेको छ भने विशेष प्रोग्राम भोलि 3 तारिक र 4 तारिक नाम्चीको टाउन हलमा हुन गइरहेछ। हाम्रा 3 तारिक हाम्रा सिक्किम सरकारका माननीय मन्त्री श्री जीडी ढुङ्गेलज्यू हाम्रा मुख्य अतिथि हुनुहुन्छ भने विशिष्ट अतिथिको रूपमा हाम्रा कृष्ण कुमारी राई म्याडम 11 नाम्ची सिङथाङका पूर्व विधायिका रहनुहुन्छ। त्यस्तै प्रकारले 3 तारिकको दिन विभिन्न कलाकारहरूले आफ्ना आफ्ना क्षेत्रका विभिन्न कुराहरू राख्नुहुनेछ, ब्रेन स्टर्मिङ सेसन्सहरू हुनेछ र त्यो सम्पूर्ण कलाकारको कुराहरूबाट निस्केको निष्कर्षलाई हामीले 4 तारिक सम्माननीय मुख्यमन्त्री जब उहाँ यहाँनिर पधार्नुहुन्छ मुख्य अतिथिको रूपमा हामीले उहाँलाई प्रदान गर्नेछौँ। र पछिल्लो वर्ष 2024 पनि त्यस्तै सिनप्सिस प्रदान गरेको अनुरूप हामीले Sikkim Art Culture and Heritage Board पायौँ। त्यस्तै प्रकारले धेरैवटा एजुकेसनल इन्स्टिट्युटहरू, धेरैजना व्यक्तिगत सहायताहरू पनि पाएका छन् भने यसपालिको 2025 को पनि एकदमै भव्य र सभ्यको साथमा सफल हुने यहाँनिर हामीले एकदमै देखिसकेका छौँ। र सम्माननीय मुख्यमन्त्री 4 तारिकको दिन आएर उहाँको सम्भाषणमा विभिन्न घोषणाहरू पनि गर्नुहुनेछ कलाकारको हितको निम्ति, हामीले त्यो पनि आशा राखेका छौँ। र यो आजको कार्यक्रम विशेष गरी सम्पूर्ण कलाकारको निम्ति हो र मैले अगाडि पनि भनेको छु, यो this program is beyond a mere celebration, this program is beyond just dance कल्चरहरू भन्दा पनि धेरै अर्को स्तरको कार्यक्रम चाहिँ कस्तो हुन्छ भने यसमा एकदमै बेसी चर्चा परिचर्चा भएर विभिन्न कलाकारहरूले आफ्नो कुरा राखेर एउटा पोलिसी फर्मुलेसनको निम्ति यहाँनिर चर्चा परिचर्चा हुनेछ र त्यसैको अनुरूप धेरैवटा चर्चा भएर सिक्किम कलाकार भरोसा सम्मेलन 2025 को पश्चात एउटा सम्पूर्ण कलाकारको हितमा सरकारको कार्यक्रम पनि आउनेछ र सम्पूर्ण कलाकारको हितमा काम जस्तो प्रकारले अहिलेसम्म निरन्तर रूपमा भइरहेछ, अब आउन दिनमा पनि अझै बृहत रूपले हुने पनि यहाँबाट हामी भन्न चाहन्छौँ र सबैलाई धेरै धेरै धन्यवाद।